साथीहरू, कृपया कमेडी टकिङ टोम च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै रमाइला अनि रोचक अपडेटको लागि साथमा रहेको घन्टी बजाउन नबिर्सनुहोस्।
ओइ पप्पु, यदि यो खोलामा आग लाग्यो भनेपछि यो खोलामा भएको माछाहरू कहाँ जाला नि यार? लौ, यति पनि थाहा छैन, आग लाग्यो भने रुखमा चढ्ला नि। साले तेरो बाउ, माछाहरू के भैँसी हो र रुखमा चढ्न? ओइ पप्पु, तँलाई थाहा छ मेरो मामाले नि जसलाई रुपियाँ माग्यो उसले दिइहाल्छ क्या। किन तेरो मामा खुब दादा हुन् र? होइन, लोकल गाडीको कन्डक्टर हुन्। अनि तँलाई थाहा छ मेरो मामाले त नि हड्डी अलग मासु अलग नगरेको दिनै हुँदैन क्या। किन तेरो मामा चाहिँ खुब डन हुन् र? होइन, मेरो मामा त मासु काट्ने बुच्चर। अनि पप्पु सुन्न, हिजो म हेडसरको घरमा जाँदा उनको घरको टोइलेटमा गएँ है, मैले त भित्तामै पेसाब गरेर आइदिएँ नि। लौ, किन भित्तामा पेसाब फेरेको नि? किनकि त्यहाँ भित्तामा लेखेको थियो भित्तामा पेसाब गर्ने कुकुर हो, पेसाब मैले गरिदिएको बेइज्जत कुकुरको हुने भयो। हेर्न यार पप्पु, बिहे गर्ने उमेर पनि भइसक्यो, घरकाले नि ल्याङ गरेका छन् बिहे गर्ने गर्ने भनेर, के गर्ने होला यार? किन तेरो कोही गर्लफ्रेन्ड छैन र? गर्लफ्रेन्ड त छ नि यार, गर्लफ्रेन्डै मान्नु पर्यो नि बिहे गर्ने भनेर। ल ठिक छ, तेरो गर्लफ्रेन्डलाई सम्झाउने जिम्मा मेरो भयो, अब त ढुक्क हो, यस मङ्सिरमा तेरो बिहे जसरी हुन्छ। ल हुन त तेरो बहिनीले तैँले भनेपछि नाइ भन्दैन होली यार, घर गएर खुब सम्झाइदिइस् है, मैले तेरो यो गुण कहिल्यै बिर्सेन। आज पनि अफिसमा धेरै काम भयो यार पप्पु, लास्टै बिजी भयो नि। अब त घर गएर म त मजाले सुत्ने हो। त चाहिँ के गर्छस् घर गएर सबभन्दा पहिला? मेरो त घरमा दाईको साली आएछन्, आज त म घर गएर सबभन्दा पहिला सालीको कट्टु फुकाउने हो यार। लौ, त त बहुत भाग्यमानी रहेछस् यार, घर गएर सालीको कट्टु फुकाउन पाउने भइस्। अनि के गर्छस् त सालीको कट्टु फुकाइस्? अनि के गर्नु नि यार, सालीको कट्टु दराजभित्र राखिदिने अनि आफ्नो कट्टु लगाउँछु। बिहान आउँदाखेरि झुक्किएर सालीको कट्टु लगाएर रहेछु। ओइ पप्पु, किन निराश भएर बसेको हँ? के भयो तँलाई फेरि अझ? के हुनु नि यार, मेरो त घरमा मच्छरै मच्छर छन्, कसरी हटाउने होला, केही गरी निको नहुने भइगयो। लौ त्यसो भए मेरो घरमा दुईवटा सुपानेटको झुल छ, एउटा तँ ल्याएर आइज नि त नि। सुपानेटको झुल? होइन, के छ यसको विशेषता? यो झुलभित्र नि एउटा पनि मच्छर पस्दैन। है, चाहिँदैन मलाई त्यो, तेरो झुल तै राखिस्। जब एउटा मच्छर पनि पस्न नसक्ने झुलभित्र हामी मानिसहरूले कसरी पस्ने हो?